छौँ है रातिमा उठेर
लाग्न थालेछ, अब जाडो आउँछ होला अब चाहिँ। साह्रो आमा हिँड्नु हामी
जम्बो यात्रामा अहिले बुधबार हेर्नु पेट्रोल लाउँदैछ भन्नु, बाबाहरू पेट्रोल लाउँदैछ। म चाहिँ यहाँ फुपूसँग बसिरहेको छु भन्नु, फुपूसँग ल।
अहिले चाहिँ हामी हाफपेन्ट हुँदै जाँदैछौँ। राम्रो देखेछ हेर्नलाई चाहिँ।
चिया खाएर जाने घरको चुचुरो हेर्नु खै कहाँ हो यो, मलाई ठाउँ चाहिँ थाहा भएन। चिया खाएर जाने बदैनी र म नि गाडी। मेरो ठाउँको नाम चेङथाङ पेरुङ हो नि त। बुवा भाइ हामी सबै हिँडेको। को हुनुहुन्छ? चिया पाउँछ? रातो चिया खाने कोही, दुध लाएको खाने कोही, पाउरोटी खाने चियासँग कोही, केही नखाने, सरू चाहिँ केही नखाने। फिक्कल आइपुग्यो, फिक्कल राम्रो भयो ध्वजाहरू टाँगेर। मिस you Kopila, Naresh, मेरो भाइ काजल। हामी यहाँ आउँथ्यौँ, आएको थियौँ एकचोटि घुम्न। फिक्कल बजार। यहाँ चाहिँ छुर्पीहरू पाउँछ, मिठाईहरू धेरै जस्तो छुर्पी मिठाई पाउँछ। अब चाहिँ हामी फिक्कलदेखि इलामतिर लाग्दैछौँ। अब इलाममै भेट्नुपर्छ है त।
त्यो चाहिँ राखेको हो। अब यहाँनिर छुर्पी र उयो हेर्नुपर्छ, छुर्पी अनि त्यो ललिपपहरू। ए तल्लोपट्टि त्यति साह्रो रहेन।
झिप्पाले र ढुङ्गाले अन्त छैन लङ्गी त अन्त लङ्गै फ्याँकिदिएपछि उपाय छैन नि। लङ्गै फ्याँकिदिएपछि उपाय छैन नि भनेको। घाम लाग्यो भने त निकै राम्रै होला घाम।
अझै हामी चाहिँ यात्रामा छौँ। एउटा केटी यहाँ छ। बाउले चाहिँ खर्काहरू किन लाउँथ्यो बहिनी? हो त्यो खर्का त सु अरे हौ, सु अरे, सु अरे होइन, उसलाई सु भनेको होला। अल्छी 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 अल्छी।
पौवा भन्ज्याङको बजार। हाम्रो पहिला कोट जस्तै यहाँ भारी लाउँदैछ।
यहाँ भारी लोड, भारी लोड हुँदैछ यहाँ। भयो। ढाँसीले पैसा कमायो तर। 14 कहाँबाट? कति बजी पुगिन्छ हौ आज? ढिलो ढिलै हो, धेरै पुगाइ त। कहाँ राख्नुपर्ने यो ओयामाले पुगाएको हुन्छ। तिमीहरू बसेको सिट चाहिँ खै? यत्रो लोड गरेर आइ जानुपर्ने।
फिदिम बजारमा यहाँ भाइ के के सब्जीहरू हेर्दैछ। यो चाहिँ मोबाइल स्विच अफ हुन आँट्यो। कतिखेर घर पुग्नु, मलाई कस्तो गलेको छु म, हात खुट्टा ललक लुलुक भएर गाडीले मातेको जस्तो भएर अनुहार पनि धुर्मुस भइरहेको छु। हाम्रो चाहिँ फेरि फिदिमदेखि पनि यात्रा सुरु भएको छ, मेरो घरसम्मको यात्रा। झापाबाट दमक, ए झापाबाट दमक अरे, झापाबाट फिदिम, फिदिमबाट
झापाबाट दमक, दमकबाट फिदिम।
अब चाहिँ मलाई अब यहाँ फिदिममा पनि त्यति धेरै बसिनँ। अब उता ओयाम पुगेपछि चाहिँ म धेरै बसेको, थर्पुसम्म, थर्पुमा नि अब धेरै नै बस्छु। त्यहाँदेखिको कुराहरू चाहिँ याद छ मलाई धेरै। अब अहिले चाहिँ यता पहिला गाडी गाडीमा हिँडेको हो। यता चाहिँ तेर्थुम जाने बाटो हो, अहिले चाहिँ यता चाहिँ हाम्रो गाउँ जाने बाटो।
यहाँ देखाउन
कहिले बाँदर पनि
बाँदर पनि राख्छ।
खै चाहिँ हाम्रो गाउँ जाने बाटो। यहाँको मैले अस्ति अलिअलि बनाएको छु, बनाउनु। घरको बजार पनि यस्तो भएर अल्छी लाग्दो। तल पनि जान्थ्यो पहिला।
कस्तो भारी लाग्यो।
यहाँ म गरेँ किनभने त्यो गाडी खोइ के सामान लाउने भनेर भन्यो, अनि त्यही भएर हिँडेको नि। नि नि आबा आबा भन्दै नि अझ यहाँदेखि पनि छ नि हौ जानु। ओह हेर हिँड्नु भनेपछि आइया र हात भइहाल्छ। पहिला पहिला हामी
यहाँ बस्थ्यौँ धेरै अगाडि, यो रोडमा आउँदा त्यहाँ बस्थ्यौँ, भारी बोकेर जान्थ्यौँ अनि साबुनहरू नुनहरू लिएर जान्थ्यौँ। चाहिँ थर्पो भन्ने ठाउँ हुन्छ। अझै छ जानुपर्ने निकै। हाम्रो मित बाउको घर चाहिँ कस्तो घर छ ऊ तल, यता हाम्रो ठुलो बुवापट्टिको क्या। हामी ऊ पर रोड हुँदै ऊ डाँडा काट्न जानुपर्छ। म छोरा पिच बाटो सकिन आँट्यो होला होइन? पिच बाटो चाहिँ सकिन आँट्यो, त्यसपछि चाहिँ हामी ग्राभेलै ग्राभेल हुँदै जान्छौँ। हाम्रो कान्छी छ्यामाको घर ऊ माथि हो, धेरै माथि छ। छ्यामालाई यसपालि भेट्नु पनि पाएन, मन दुःख भइरहेको छ। यतिको चाहिँ अहिले चाहिँ बाटो राम्रै छ, तर अहिले एकछिन बनाउँछ नि, डेन्जर डेन्जर बाटोहरू चाहिँ अन the way छ। ड्राइभरले मलाई देखान भनेर गुनासो गरिरहेको छ, देखाउनु त अलिक देखाएको, तर उसलाई थाहै भएन नि त, त्यही भएर। अहिले त अब बर्खा हो, जङ्गलै जङ्गल छ बाटो।
तारालाई जिनको साथी साथी जिनको तारा
बाटो हेर्नु न। ए मेरो बहिनीहरू आएको भए त अरूकै हुन्थ्यो।
सुध यस्तो
यहाँ त सबै मेरो काकाहरूको घरहरू हो माथि माथि। म यही स्कुल पढेको।
स्कुल पढेको ठाउँमा आएको 8, 9। हाम्रो खेत ऊ तल,
हाम्रो खेतहरू के गरेको होला अहिले?
ऊ तल हाम्रो खेत, ऊ तल हाम्रो ठुलो बुवा। हामी त्यहाँ कति खेत रोप्नु आउँथ्यो त। म यहाँनिर रक्सी बोकेर हिँड्थेँ, स्कुल ड्रेसमा रक्सी बेच्दै हिँड्ने, यहाँ पर लान्थेँ अनि लिएर हिँड्थेँ। यो जग्गा चाहिँ ओयाम भन्छ, ओयाम भन्ने जग्गा हो। ऊ पारीको घरहरू सबै मेरो साथीहरूको घर हो। ओ यहीँ त होइन, पर भारी खुल्दै खानु। अँ यहाँ ढिलो हुन्छ।
होइन, यहीँ खाने गफ होइन, यहीँ खाने, होइन, यहीँ खाने।
होस् है, ए होस्, टाइम वेस्ट हुन्छ। अलि नजिकै तेरो
प्लास्टिक
भयो भने भयो नि अन्त।
प्लास्टिक गरेर अब बाइक
तिमीहरू भारी गाह्रो, हामी यहाँ खान्छौँ। पढ्नु नगर है। म खालि सुतेर भएन हौ, खालि सुतिरहेको।
प्रकाशको घरमा हेलो काका भन्नु।
भन्दिनँ मलाई अल्छी लागेको छ अहिले। कसको घर हो यति धेरै फुल रोपेको? ओयाम बजार, ओयामको साथीहरूले हेर्नु ओयाम बजार कसैलाई सम्झना याद छ। यो होइन पक्का घर? ऊ माथि चुचुरामा त घर छ। ऊ माथि सातो घर।
दाइ, चोकसम्म लगिदिनुहुन्छ?
हजुर,
चोकसम्म भारी भारीको एकजना मान्छे छ, एफएम चोक।
कहाँ चोक भने? चोक भने पछाडि हालौँ।
ल आऊ त।
ला पछाडि चाहिँ कहाँ अट्छ कि नानीको आमा चाहिँ बस्छ नि।
पछाडि साथी रहेछ बस्छ। म त सक्दिनँ क्रसमा त लानु।
गर्न मेरो यहाँ काकाहरू कोही भेट्दिनँ त, मेरो सन्तानहरू कहाँ गयो? बसाइ सऱ्यो क्या सबै। रने मामा चाहिँ देखेँ, देखिस्? आहो कति राम्रो भेट्यो उहाँ। यहाँ हेर्नु त बाटो। आमै मेरो बहिनीहरू आएको भए त सीता चन्द्र यहाँ हेर है बाटो।
होइन रहेछ, होइन कि जुम गर्नुहोस् माथि माथि जुम गर्नुहोस्, खिच्नुहोस्। ए बहिनी भयो,
कहाँ
गरम गएपछि कता राम्रो
त झर्दैन। आइ डर लाग्यो।
यस्तो अफरोडमा ड्राइभर गर्ने चाहिँ यो हो भन्नु।
त्यही त यस्तो धेरै ग्राभल रोडमा यस्तो बाटोमा यहाँको
आमाले कुट्यौ कि के हो बाउलाई? नकुटाइ बाउलाई नकुट्ने।
यो मेरो पहिला प्याट्टै नबोल्ने भाइ अहिले आमामा केही कुराले थामिसक्नु हुँदैन।
हो, यो छेउबाट जाने, म पनि छेउबाट जान्छु।
म जाए छेउछेउबाट, मलाई डर लाग्छ।
निकै यार
धन्न अघि त सुतेको रहेछु नि म।
म मान्दैन रहेछ भाइले पनि।
अहिले चाहिँ म यो सेलिङ डाँडा, हामी चाहिँ पहिला एफएम चोक भन्थ्यौँ, त्यहाँ आइपुगेर खाजा खान आँटेको। ठाउँ यस्तो, यहाँ खाजा खान आँटेको।